कलेजो प्रत्यारोपणको लागि चाहिँ मिनिमम हामीले 35% जति चाहिँ हामीले छोड्न खोज्छौँ, भनेको त्यति चाहिँ उसको दिने व्यक्तिमा बाँकी रहनु पर्यो।
ओके, म दाता हुँ भने मसँग कमसेकम 30-35% बचाएर बाँकी भाग मैले दिन सक्छु।
35% हजुर पर्सेन्ट चाहिँ बच्नु पर्यो, बाँकी झिक्न सक्छौँ। अब त्यो चाहिँ कसरी थाहा हुन्छ भन्दाखेरि अब हामीले जुन त्यो त्यसको नसाहरूको आधारमा हामीले त्यसलाई काट्ने लाइनहरू हामीले एसेस गर्छौँ होइन, कहाँनिर हामीले कलेजोलाई काटेर चाहिँ दुई भागमा बाँड्छौँ। त्यो केमा गर्छौँ भन्दा यो नसाको डिस्ट्रिब्युसनहरूमा। सो त्यो काट्दाखेरि चाहिँ कति भाग भयो त, दाहिनेतिर कति भाग भयो, देब्रे कति भाग भनेर यो मेजरमेन्ट गर्छौँ। अब त्यो 60% त पर्सेन्टेजमा भयो, तर त्यसको वेट कति छ त होइन। कहिलेकाहीँ अब 67 झिक्न मिल्यो, तर अब त्यो लिने व्यक्तिलाई चाहिँ त्यसको वेटै पुगेन। 60% भनेको कहिलेकाहीँ तपाईँको 500 ग्राम पनि हुनसक्छ, 600 ग्राम पनि हुनसक्छ, 700 ग्राम पनि हुनसक्छ होइन। तर अब त्यो लिने व्यक्तिलाई चाहिँ त्यसको वेट पुग्नु पऱ्यो। नर्मली हामीले के भन्छौँ भने चाहिँ हाम्रो कलेजो नर्मली हजुर
एउटा स्वस्थ कलेजोको वजन सामान्यतया कति हुन्छ?
हजुर नर्मली 1.5% अफ बडी वेट जति भनौँ न, कसैको 2% जति पनि होला होइन। तपाईँको 1.5%,
ए, मेरो शरीरको आकार जत्रो छ त्यसको तुलनामा 1.5%, 100 केजी छ भने मेरो 1.5 केजी हुने भयो।
1.5% भनेको तपाईँको 1.5 केजी जति हुने भयो, कसैको 2% छ भन्छ युजली।
सजिलो हिसाब।
सो हामीले के गर्छौँ भने एकदम सेफ चाहिँ 1% जति चाहिँ भएदेखि हामीले एकदम सेफ मान्छौँ।